हजुर।
लिलामी अब हाम्रो हिजो अन्तिम म्यादै थियो। त्यसपछि अन्तिम म्याद सकिसकेपछि सरकारी निकायका प्रतिनिधिहरू, उद्योग वाणिज्य सङ्घको प्रतिनिधिहरू र भन्सार कार्यालयको प्रतिनिधिहरू र सरोकारवालाहरू समेत बसेर चाहिँ नै त्यो निवेदन परेका बिट, त्यो लिलाम बोलपत्र परेका बोलपत्रहरूलाई खोल्ने, त्यसलाई चाहिँ नै मुचुल्का गर्ने र त्यसलाई अभिलेखीकरण गर्ने काम चाहिँ नै भइरहेको छ। हिजो पनि राति 8 बजीसम्म काम भयो र त्यो काम स्टिल कन्टिन्यू भइरहेको छ। अहिले पनि माथि त्यो काम भइरहेको छ र यो मुचुल्काको काम सिद्धिसकेपछि अनि त्यसपछि कम्पेरेटिभ चार्ट बनाएर त्यसपछि आवश्यक चाहिँ निर्णय भइहाल्छ। त्यो चाहिँ अहिले सबै प्रक्रियामै रहेको छ। अब त्यहाँनिर जम्मा 334वटा थान चाहिने मुद्दा हुन् होइन, थान चाहिने चाहिँ सवारी साधन लिलामीको लागि सूचना चाहिँ निस्केको हो। त्यसमा अब एउटाको लागि पनि 6-7वटासम्म चाहिँ नै बिड परेको छ। त्यसले गर्दा सबैलाई केलाएर त्यसको कम्पेरेटिभ चार्ट बनाएर त्यसलाई मुचुल्का बनाएर अनि चाहिँ निर्णय गर्नलाई चाहिँ टाइम लाग्छ। त आजको भोलि भन्ने कुरो भएन। त्यसैले गर्दाखेरि त्यो प्रक्रियामै छ। माथि अहिले यहाँ गएर हेर्नुभयो भने पनि त्यहाँ सबै सरकारी निकायका प्रतिनिधिहरूदेखि लिएर उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरू र चाहिँ नै सरोकारवालाहरू समेत बाहिरबाट चाहिँ नै हेरिरहेका छन् र चाहिँ काम भइ नै रहेको छ, यहाँले हेर्न सक्नुहुन्छ।